युवराज जङ छेत्री हो कि, यो चाहिँ युएसमा बस्छ होइन। म यसलाई चाहिँ पर्सनल चाहिँ म यसलाई चिन्दै चिन्दिनँ होइन, म यसलाई बिल्कुलै चिन्दिनँ, को हो भनेर यो मलाई चाहिँ थाहा छैन, चिन्दिनँ होइन। तर हिजो के भयो भने यो चाहिँ हामी टिकटक लाइभ बसिरहेको थियौँ मेरो साथी र म होइन, मेरो साथी र म हामी दुईजना दुईतिर भएर साथी, हामी एकै ठाउँमा बस्ने साथीहरू चाहिँ हामी यत्तिकै रमाइलोको लागि हामी इन्जोय गरौँ भनेर बेलुका यत्तिकै हामी चाहिँ टिकटक लाइभमा बसिरहेको थियौँ होइन। यसको टिकटक लाइभमा चाहिँ मेरो साथीलाई चाहिँ यसले गिफ्ट हानिरहेको थियो कि, गिफ्ट हानिरहेको थियो। अनि हामी चाहिँ अनि अब उसले गिफ्ट हानिरहेको छ भने त हामी त एउटै घरमा बस्ने, हामी त एकै ठाउँको साथी हो नि त हामी त। अनि मैले नि यसलाई ऊ गर्नका लागि हान हान भनेर अनि यसले चाहिँ टिकटक लाइभमा चाहिँ ऊहरू हानिरहेको थियो कि, अनि टिकटकमा चाहिँ यसले गिफ्टहरू हानिरहेको थियो कि। अनि त्यसपछि त्यत्तिकै अनि भयो, अनि टिकटकमा गिफ्टहरू हानिरहेको थियो, ओके thank you भन्ने कुराहरू उताबाट भइरहेको थियो, कुरा भइरह सकियो त्यो। अनि त्यसपछि मैले चाहिँ लाइभ एन्ड गरेँ। अनि म त्यो साथीको लाइभमा चाहिँ म गेस्टमा गएर जोइन भएँ क्या, हामी कुरा गर्नका लागि गेस्टमा गएर जोइन भएर एउटैबाट चलाऊँ भनेर हामीले चाहिँ टिकटक लाइभमा त्यसरी बसिरहेको थियौँ होइन। योसँग मेरो पर्सनली दुश्मनी केही पनि छैन होइन, र यसलाई म चिन्दा पनि चिन्दिनँ कि यो को हो, I don't know, म यसलाई चिन्दा नै चिन्दिनँ कि। त्यसपछि यसले चाहिँ I don't know किन हो, मलाई चाहिँ एक्कासी मेरो साथीसँग अस्ति यसको मेरो गेस्टमा अस्ति पनि यो चाहिँ अलिकति साइको टाइपको अनि स्क्यामर पनि हो कि, यो चाहिँ केटीहरूको पैसा खाने अनि केटीहरूलाई चाहिँ यसले चाहिँ ब्ल्याकमेल गर्ने, अनि को सिङ्गल लेडी छ भनेर चाहिँ त्यसलाई चाहिँ सर्च गर्दै हिँड्ने, टिकटकमा सर्च गर्दै हिँड्ने, अनि सिङ्गल छ भनेर थाहा पाएपछि चाहिँ त्यसलाई चाहिँ एकदम इमोसनल ब्ल्याकमेल गर्ने, अनि त्यसपछि म चाहिँ सिङ्गल हो, मेरो चाहिँ डिभोर्स भएको, मेरो चाहिँ कोही पनि छैन भन्ने रुने कराउने यो स्क्यामर के। यति भनेपछि बुझ्नुहुन्छ, यसले एउटा मात्रै केटीलाई त्यसरी ठगेको छैन, यसले चाहिँ हजारौँ यस्ता केटीहरूलाई चाहिँ यसले ठगेर मुखामा आए जति जे पनि बोल्छ यो मान्छेले चाहिँ, एकदम के जे पनि यसले जेपिटी बोलेर मलाई चाहिँ यसले यति हिजो मुख छाडेको, यति मुख छाडेको कि जो अहिलेसम्म मैले सुन्नै नसक्ने वर्ड सुनेकै थिइनँ कि, त्यस्तो त्यस्तो वर्डहरू चाहिँ यसले मलाई चाहिँ मुख छाडेको हिजो होइन। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ मैले भिडियो बनाउनुको मुख्य कारण चाहिँ यो एक स्क्यामर हो, यसको स्वास्नी पनि छ, छोराछोरी पनि छन्, यसको एउटा छोरा एउटा छोरी, यसको छोराछोरी पनि छन्, यसको स्वास्नी पनि छ के, साथमै स्वास्नी पनि यो युएसमा बस्छ, यसको स्वास्नी छोराछोरी चाहिँ नेपालमा बस्छन्। यिनीहरू सबै फ्यामिली नै मिलेर बुढाबुढी नै मिलेर यिनीहरू चाहिँ स्क्याम गर्ने, केटीहरूको पैसा खाने, अनि यस केटीहरूलाई चाहिँ के अरे पैसाहरू माग्यो यताउति, मेरो पैसा अब रिटर्न चाहियो दिनुहोस् भनेर सम्बन्ध नभइसकेपछि त पैसाहरू रिटर्न माग्छ नि, पैसाहरू हाल्दै चाहिँ उसको चाहिँ के अरे नाङ्गो फोटो बनाएर फेसबुकमा हालिदिने, टिकटकमा हालिदिने, अनि आफू भाइरल हुनलाई आफू भाइरल हुने, अनि तँलाई मलाई पैसाको कुरा गरिस् भने म तेरो फोटो आएर हालिदिन्छु, अनि तँलाई मैले बेइज्जत गरिदिन्छु भनेर त्यसरी यसले चाहिँ टिकटकहरू बनाउँछ होइन। टिकटकहरू बनाउने लाइभमै यसले कति धेरैको आइमीहरूसँग एकदम बेइज्जत गर्छ कि यो मान्छेले, त्यस्तो खाले मान्छेहरू हो। जति पनि यहाँनिर मसँग जोडिनु भएको साथीहरू हुनुहुन्छ नि, यो यस्तो मान्छेलाई चाहिँ टुङ्गो लगाउनुपर्छ, तपाईँहरू पछाडि नहट्नुहोस्। कतिजना हुनुहुन्छ, 5-6 जना महिलाहरू कतिजना हुनुहुन्छ, सबैजनाले साथ दिएर यो भिडियो हेरेर सबैजनाले साथ दिनु र यसलाई टुङ्गो लगाउने काम गर्नुपर्छ साथीहरू। तपाईँहरू नडराउनु नहटाउनु, तपाईँहरूको साथमा म पनि छु। यो मान्छे चाहिँ यति धेरै फ्रड हो, तपाईँ जस्ता धेरै महिलाहरू परेका छन् र अब नपरुन् भन्न चाहन्छु कि म। अब तपाईँहरू जुन दलदलमा पर्नुभयो, यसको एकदम थिचोमिचो यसले गरेको बोलीहरू, यसको तुच्छ व्यवहार, त्यसपछि भएन यसले गरेको जुन स्क्याम गरेर तपाईँहरूसँग लिएको पैसा छ नि, अरू दिदीबहिनीहरूलाई नपरोस्। म यो भन्न चाहन्छु, तपाईँहरूले यो भिडियोबाट त्यो सिक्नुहोस् र सबैजनाले एकजुट भएर यसलाई आवाज उठाएर यसलाई कारबाही गर्नुपर्छ साथीहरू। यसलाई कारबाही नगरिकन हुँदैन, यसले धेरै महिलाहरूलाई रुवायो, अब रुने होइन रुवाउने पालो हो। सबैजना एकजुट हुनुहोस्।